नन्दनी, बेलुका के खाएको अरे तिमीहरूले?
बगिया।
बगिया मिठो हुन्छ?
अँ।
लु बगिया कसरी बनाउने छ भनिदेऊ त लु।
चामललाई पिस्नुपर्छ।
अँ।
आँटा जस्तै हुन्छ। अनि आँटालाई पानीमा उयो राख्नु, आरीमा हाल्नुपर्छ।
अँ।
अनि तातो पानी तताएर अनि त्यसलाई मुसेर आँटा जस्तै बनाउनुपर्छ। अनि सानो सानो गोलो लिएर अनि छेउछेउमा उयो यस्तरी यस्तै चुचो चुचो पार्नुपर्छ।
अँ। अँ।
अनि हातले थिच्नुपर्छ।
अँ।
अनि त्यसलाई एउटा कुकरमा हालेर पानी थोरै हाल्नुपर्छ। अनि त्यसको भित्र कर्ची राखिदिनुपर्छ।
अँ। के राखिदिनुपर्छ?
कर्ची, बाँसको कर्ची, बाँसको।
के को? बाँसको कर्ची? कर्ची भनेको चाहिँ कस्तो कर्ची भनेको?
हाँगाहरू।
ए, त्यहाँभित्र हाल्नु?
अँ, सानो सानो पारेर।
किन?
अनि मजाले उयो हुन्छ, अड्किन्छ, उस्निनलाई।
त्यहाँ टाँसिन्छ?
अँ, त्यहाँ टाँसिँदैन।
अनि?
अनि त्यसलाई माथिबाट राखिदिनुपर्छ। पानी उम्लिसकेपछि बगियालाई अनि छोपिदिनुपर्छ।
अँ। अँ।
अनि 5-6 मिनट जति उमाल्नुपर्छ। अनि निकाल्नुपर्छ अनि खानुपर्छ।
अनि केसँग खानु?
तरकारी बनाएर।
तरकारीमा चोप्दै खाँदै गर्नु कि भात जस्तै मुसेर?
अँ। तरकारीमा चोबेर।
अन्त बाँस चाहिँ?
त्यो मासरी त्यो कर्ची लिनुपर्छ। अनि टुक्रा टुक्रा पारेर त्यो उयोमा हालिदिनुपर्छ कुकरभित्र। अनि त्यो उयोलाई बगियालाई राखिदिनुपर्छ सबैलाई।
अँ।
पहिला
ए, नटाँसियोस् भनेर?
अलिकति हाल्नुपर्छ। अनि उमाल्ने, अनि फेरि निकालेर फेरि हाल्नुपर्छ।
अँ।
अनि फेरि छोपेर।
एउटामा अर्को नटाँसियोस् न भनेर त्यसो गरेको?
अँ।
त्यो बाँस पनि खानु भयो अरे?
अँ, नखाने, निकालेर फ्यालिदिने।
ए, अनि मिठो हुन्छ?
अँ।
तिमीहरू घरमा प्रायः बनाउँछौ?
धेरै मुस्नुपर्छ अनि नरम हुन्छ।
तिमीहरूले प्रायः घरमा बनाएर खाने गर्छौ?
अँ।
भातभन्दा मिठो लाग्छ?
अँ, आज पनि खान आँटेको।
ए, अनि तिमीहरूकोमा जस्तो पाहुनाहरू आउनुभयो भने बगिया बनाएर खुवाउने गरेको छ कि?
अँ, बगिया पनि खुवाउँछु।
अँ।
अनि मैदाको पुरी पनि बनाएर खुवाउँछु।
जे होस् राम्रो चिज हो त्यो चाहिँ।
अँ।